असौज महिनामा फिक्स डिपोजिट गर्ने सोचमा हुनुहुन्छ भने कुन ब्याङ्कले कति ब्याजदर दिएको छ त भनेर हेर्ने नै छौँ। साथमा तपाईले एक वर्षको लागि फिक्स डिपोजिट गर्नुभयो भने तपाईले कति ब्याज पाउनुहुन्छ त त्यो पनि हेर्नेछौँ। एभरेस्ट ब्याङ्कको सेभिङ प्रोडक्टहरू 5.05% देखि लिएर 3% सम्मका छन् भने फिक्स डिपोजिटतर्फ 3 महिनादेखि 2 वर्षको लागि 4.15, 2 वर्षदेखि 5 वर्षको लागि 4.75% र 5 वर्षभन्दा बढीको लागि 6% छ भने रेमिटान्सको हकमा भने 1% बढी हुने भइहाल्यो नै। नबिल ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 3% देखि लिएर 5% सम्मका सेभिङ प्रोडक्ट छन् भने फिक्स डिपोजिटतर्फ 3 महिनादेखि 1 वर्षको लागि 5%, 1 वर्षदेखि 2 वर्ष 5.25, 2 वर्षदेखि 5 वर्ष 6.25 र 5 वर्षभन्दा बढीको लागि 6.75% छ भने कमुलेटिभ फिक्स डिपोजिट 1 वर्षको लागि 5%, त्यसैगरी रेमिटान्सको हकमा भने ठ्याक्क 1% बढिरहेको छ। सिटिजन ब्याङ्कको सेभिङ प्रोडक्टहरू 3.05% देखि लिएर 5.05% सम्मका छन् भने फिक्स डिपोजिटतर्फ हेर्दाखेरि चाहिँ फिक्स डिपोजिट तपाईँले 3 महिनादेखि 6 महिनाको लागि 5.05, 5.50%, 6 महिनादेखि 12 महिना 5.75, 12 महिनाभन्दा बढीको लागि 6.50% छ भने रेमिटान्सको हकमा ठ्याक्कै 1% बढी छ, तपाईँले हेर्न सक्नुहुन्छ। हिमालय ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 3.10 देखि लिएर 5.85 सम्मका सेभिङ प्रोडक्टहरू छन् भने फिक्स डिपोजिटतर्फ 3 महिनाको लागि 3.25%, 6 महिनाको लागि 4%, 9 महिनाको लागि 4.75, त्यसै गरी 1 वर्षदेखि 2 वर्षको लागि 5.75, 2 वर्षदेखि 5 वर्ष 6% रहेको छ भने 5 वर्षदेखि 10 वर्षको लागि 7% इन्ट्रेस्ट रेट रहेको छ। कुमारी ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 3.01% देखि लिएर 4.51% सम्मका सेभिङ प्रोडक्टहरू छन् भने फिक्स डिपोजिट 3 महिनादेखि 6 महिनाको लागि 4.31, 6 महिनादेखि 1 वर्ष 4.81, 1 वर्षदेखि 2 वर्ष 5.31 र 2 वर्षभन्दा बढीको लागि 5.81% छ भने यो भनेको तपाईँले ब्रान्चमा गएर पाउँदा ब्रान्चमा जाँदाखेरि पाउने इन्ट्रेस्ट रेट हो भने यो भनेको चाहिँ तपाईँले कुमारी स्मार्टबाट यदि फिक्स डिपोजिट गर्नुहुन्छ भने 0.20% बढी पाउनुहुन्छ, जुन भनेको तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। ग्लोबल आइएमई ब्याङ्कको सेभिङ प्रोडक्टहरू 3% देखि लिएर 4.50% सम्मको छ भने फिक्स डिपोजिट 3 महिनादेखि 6 महिनाको लागि 4%, 6 महिनादेखि 1 वर्षको लागि 5%, 1 वर्षदेखि 2 वर्षको लागि 5.50 र 2 वर्षभन्दा बढीको लागि 6.25 छ भने रेमिटान्सको हकमा 1% बढी हुने भइहाल्यो नै। लक्ष्मी सनराइज ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 3% देखि लिएर 5% सम्मका सेभिङ प्रोडक्टहरू छन् भने फिक्स डिपोजिटतर्फ हेर्नुहुन्छ भने चाहिँ 3 महिनादेखि 6 महिनाको लागि 4.50%, 6 महिनादेखि 1 वर्षको लागि 5%, 1 वर्षदेखि 2 वर्षको लागि 6%, 2 वर्षभन्दा बढीको लागि 6.50 र रिकरिङ डिपोजिटको हकमा पनि 6.50% छ भने रेमिटान्सको हकमा ठ्याक्क 1% बढी छ, जुन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। माछापुच्छ्रे ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 6% देखि लिएर 3% सम्मका सेभिङ प्रोडक्टहरू छन् भने फिक्स डिपोजिटतर्फ जाँदाखेरि चाहिँ 3 महिनादेखि 6 महिनाको लागि 5.50, 6 महिनादेखि 1 वर्ष 6%, 1 वर्षदेखि 3 वर्ष 6.5 र 3 वर्षभन्दा बढीको लागि 7% छ भने रेमिटान्सको हकमा ठ्याक्क 1% बढी छ। कृषि विकास ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 3% देखि लिएर रेमिटान्स बचत भनेर 5.76% छ भने फिक्स डिपोजिट 3 महिनाको लागि 4%, 6 महिनाको लागि 4.3150%, 6 महिनादेखि 1 वर्ष 5.0650%, 1 वर्षदेखि 5 वर्ष 6.0722% छ भने रेमिटान्सको हकमा ठ्याक्कै 1% बढी छ। अन्य एफडीहरूको हकमा भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। प्राइम ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 5.95% देखि लिएर 3% सम्मका सेभिङ प्रोडक्टहरू रहेका छन् भने फिक्स डिपोजिटतर्फ चाहिँ 3 महिनादेखि 6 महिनाको लागि 5%, 6 महिनादेखि 1 वर्ष 5.25 र 1 वर्षभन्दा बढीको लागि 6.25% छ भने रेमिटान्सको हकमा ठ्याक्क 1% बढिरहेको छ। नेपाल ब्याङ्क लिमिटेडको सेभिङ प्रोडक्टहरूमा 3.01% देखि लिएर 5.01% सम्मका सेभिङ प्रोडक्ट छन् भने फिक्स डिपोजिटतर्फ 2 वर्षसम्मको लागि गर्दा 4.55%, त्यसै गरी 2 वर्षदेखि 5 वर्षको लागि गर्दा 5.25%, 5 वर्षभन्दा बढीको लागि 5.95% छ भने रेमिटान्सको हकमा 3 महिनादेखि 5 वर्षको लागि 6.95% रहेको छ। एनआइएमबी ब्याङ्कको सेभिङ प्रोडक्टहरू 5% देखि लिएर 3% सम्मका रहेका छन् भने फिक्स डिपोजिटतर्फ हेर्दाखेरि चाहिँ 3 महिनादेखि 6 महिनाको लागि 4.75%, 6 महिनादेखि 1 वर्ष 5.50, 1 वर्षदेखि 2 वर्ष 6%, 2 वर्षभन्दा बढीको लागि 6.50% छ भने रेमिटान्स फिक्स डिपोजिटको हकमा 1 वर्षको लागि 6.50, 1 वर्षदेखि 2 वर्ष 7%, 2 वर्षभन्दा बढीको लागि 7.50% रहेको छ। नेपाल एसबिआई ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 3.22% देखि लिएर 3.02% सम्मका सेभिङ प्रोडक्टहरू रहेका छन् भने फिक्स डिपोजिटतर्फ हेर्दाखेरि चाहिँ 3 महिनादेखि 6 महिनाको लागि 4%, 6 महिनादेखि 1 वर्ष 4.35, 1 वर्षदेखि 2 वर्ष 5.35, 2 वर्षदेखि 3 वर्ष 5.70, 3 वर्षभन्दा बढीको लागि 6% रहेको छ। एनआइसिआइसिआई ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 3.25% देखि लिएर 6.25% सम्मका सेभिङ प्रोडक्टहरू छन् भने फिक्स डिपोजिटतर्फ 3 महिनाको लागि 5%, 3 महिनादेखि 12 महिना 5.05, त्यसै गरी 1 वर्षको लागि 5.60, 1 वर्षदेखि 2 वर्ष 5.75, 2 वर्षदेखि 5 वर्ष 6.25, 5 वर्षभन्दा बढीको लागि 7.18% रहेको छ। एनएमबी ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 3.02% देखि लिएर 4.52% सम्मका सेभिङ प्रोडक्टहरू रहेका छन् भने अब हामी फिक्स डिपोजिटतर्फ लाग्दाखेरि चाहिँ 6 महिनादेखि 1 वर्षको लागि 4.50%, 1 वर्षदेखि 2 वर्ष 5.50, 2 वर्षभन्दा बढीको लागि 6.50%, त्यसै गरी मान्यजन मुद्दती 1 वर्षको लागि 6% छ भने एनएमबी जन्मभूमि रेमिटान्स मुद्दती खातामा 1% बढी भनेको छ। प्रभु ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 6% देखि लिएर 3% सम्मका सेभिङ प्रोडक्टहरू रहेका छन् भने फिक्स डिपोजिटतर्फ चाहिँ 6 महिनादेखि 12 महिनाको लागि गर्दा 5.10%, त्यसै गरी 12 महिनादेखि 5 वर्षको लागि 5.6%, 5 वर्षभन्दा बढीको लागि 6.10% रहेको छ। सिद्धार्थ ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 3% देखि लिएर 4.50% सम्मका सेभिङ प्रोडक्टहरू रहेका छन् भने फिक्स डिपोजिटतर्फ हामीले हेर्दाखेरि चाहिँ 3 महिनादेखि 1 वर्षको लागि गर्दा 5%, 1 वर्षदेखि 2 वर्ष 5.75%, त्यसै गरी 2 वर्षभन्दा बढीको लागि 6.50% रहेको छ भने रेमिटान्सको हकमा ठ्याक्क 1% बढिरहेको छ, जुन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको इन्ट्रेस्ट रेट पनि अहिलेसम्म अपडेट भएको छैन। अपडेट भएपछि मैले कमेन्टमा जानकारी गराउनेछु। सानिमा ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 5.04% देखि लिएर 3.04% सम्मका सेभिङ प्रोडक्टहरू रहेका छन् भने फिक्स डिपोजिटतर्फ चाहिँ 3 महिनादेखि 6 महिनाको लागि 4.5%, 6 महिनादेखि 12 महिनाको लागि 5.4%, त्यसै गरी 12 महिनाभन्दा बढीको लागि चाहिँ 5.95% रहेको छ भने रेमिटान्सको हकमा 12 महिनाभन्दा बढीको लागि गर्दाखेरि 6.95% रहेको छ।
अब हेरौँ तपाईले कति फिक्स डिपोजिट गर्दा कति ब्याज पाउनुहुन्छ त।
यदि तपाईँले 1 लाखको एक वर्षमा सबैभन्दा बढी ब्याज दिने माछापुच्छ्रे ब्याङ्कमा एक वर्षको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने तपाईँले कति ब्याज पाउनुहुन्छ त? अब ब्याज निकाल्नको लागि पिटिआर अपन 100, हाम्रो प्रिन्सिपल भनेको 1 लाख इन्टु टाइम भनेको हामीले एक वर्षको लागि गर्ने हो इन्टु 6.50%, किनकि माछापुच्छ्रे ब्याङ्कले एक वर्षको लागि 6.50% इन्ट्रेस्ट रेट दिएको छ। अब यसलाई 100ले डिभाइड गर्दाखेरि चाहिँ ब्याज कति आयो त? 6500। तपाईँले पनि यो प्रिन्सिपल, टाइम, इन्ट्रेस्ट रेटलाई आफ्नो तरिकाले एडजस्ट गरेर यसरी नै ब्याज निकाल्न सक्नुहुन्छ।
साथी, अहिले किन ब्याजदर घटिरहेको छ त? अब ब्याजदर कहिले बढ्ला त भनेर जान्नको लागि यो भिडियोमा क्लिक गर्नुहोस्। हस् त, आजको लागि जान्छु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ।